कहानीको सुरुवात हुन्छ एक स्यान्टी नाम गरेको मान्छेबाट, जो आफ्नो भ्यानमा सुतिरहेको हुन्छ। अचानक ऊ निद्राबाट बिउजिन्छ। त्यहाँ एक बेगोना नाम गरेकी पुलिसनीले गाडी पार्किङ गर्न मिल्दैन बताउँछिन् र स्यान्टी आफ्नो काममा पनि ढिला पुगेको कारण उसको बोसले रिसाएर तिम्रो लागि अब यहाँ कुनै पनि काम नभएको भनेर कामबाट निकालिदिन्छ। साथैमा स्यान्टीले बाथरुम पनि सफा गर्नुपर्छ। ऊ आफ्नो गाडीबाट कतै जाँदै गरेको हुन्छ। गाडीको पनि पेट्रोल सकिन्छ। जसोतसो ऊ पेट्रोल पम्पसम्म पुग्छ। त्यहाँ पेड्रो नाम गरेको साथीसँग भेट हुन्छ र उसले आफ्नो श्रीमती म्याटीसँग डिभोर्स हुँदै गरेको कुरा बताउँछ। अर्को दिन दुवैजना वकिलसँग भेट गर्छन्। वकिलले डिभोर्स गरेपछि सम्पत्ति पनि आधा आधा गर्नुपर्छ भनेर बताउँछ। म्याटीले आफूले जति सक्यो छिटो डिभोर्स गर्नुपर्छ भनेर प्रस्ताव राख्छिन्। यसको लागि 2-3 महिना समय लाग्ने कुरा वकिलले बताउँछ। स्यान्टी बाहिर निस्किन्छ र त्यहाँ लोटरी टिकट बेच्ने महिलाले उसलाई बोलाउँछिन्। स्यान्टीले मजाक मजाकमा लोटरी टिकट किन्छ र चुरोटको प्याकेटमा राखेर त्यहाँबाट जान्छ। साँझ परेपछि ऊ कलेजको पार्टीमा जान्छ। त्यहाँ पेड्रो र मार्कोज नाम गरेको साथीसँग भेट हुन्छ। त्यही समयमा म्याटी म्यारियो नाम गरेको मान्छेसँग हाँस्दै गरेको दृश्य देख्छ र उनीहरू नजिक पुग्छ। म्यारियो अरू कोही नभएर आफूले काम गर्ने सुपर मार्केटको मालिक रहेको बताउँछिन्। स्यान्टी रिसाएर त्यहाँबाट घर जान्छ र चुरोटको प्याकेट डस्टबिनमा फ्याँकिदिन्छ। उसले लोटरी टिकट त्यसमा राखेको कुरा भुलिसकेको हुन्छ। अर्को दिन बिहान रेडियो सुन्दै नुहाइरहेको हुन्छ। त्यति बेला लोटरीको खबर सुन्छ। त्यही समयमा आफूले लोटरी टिकट किनेको कुरा सम्झिन्छ र दौडिँदै फोहोर राखेको डस्टबिनमा चुरोटको प्याकेट खोज्छ। आखिर उसले टिकट भेटाउँछ र खुसी हुन्छ, किनकि उसले लोटरी टिकट जितेको हुन्छ। तुरुन्तै उसले म्याटीलाई फोन गर्छ, तर म्याटीको फोन रिसिभ हुँदैन। ऊ म्याटीलाई भेट्नको लागि उसको अफिसमा जान्छ। त्यहाँ म्याटी म्यारियोसँग किस गर्न लागेको दृश्य देख्छ, तर म्याटीले म्यारियोसँग किस गर्न मनाही गर्छिन्। त्यसपछि स्यान्टी आफूले जितेको 25 मिलियन युरोज निकाल्नको लागि ब्याङ्कभित्र जान्छ, तर ऊ डराएर पैसा ननिकालेर त्यहाँबाट बाहिर निस्किन्छ। त्यसको पछि पछि ब्याङ्क म्यानेजर डेमिन आउँछ। स्यान्टी आफ्नो गाडीमा चढेर त्यहाँबाट निस्किन्छ। अचानक पछाडि फर्केर हेर्दा डेमिन त गाडीमा नै हुन्छ। डेमिनले जितेको पैसा राम्रो काममा प्रयोग गर्नु भनेर सल्लाह दिन्छ। लन्चको समयमा डेमिनले तिम्रो घरमा के चल्दैछ भनेर प्रश्न गर्दछ। स्यान्टीले आफ्नो डिभोर्स हुन लागेको कुरा बताउँछ। डेमिनले जितेको आधा रकम आफ्नो श्रीमतीलाई दिनुपर्ने कुरा बताउँछ। आफ्नो श्रीमतीसँग यो कुरा गोप्य राख्नुपर्छ भनेर सल्लाह दिन्छ। स्यान्टी आफूले म्याटीसँग यो कुरा नलुकाउने विचार गरेको हुन्छ। त्यति बेला फेरि म्याटीलाई म्यारियोसँग देख्छ र ऊ साह्रै रिसाउँछ। त्यतिकैमा डेमिन आउँछ। स्यान्टी आफूले यो कुरा सबैसँग गोप्य राख्ने निर्णय लिन्छ। त्यो दिन पछाडि स्यान्टी म्यारियोसँग भेट्न जान्छ, किनकि म्यारियोले जब अफर गरेको हुन्छ। एकछिन दुवैको भनाभन हुन्छ। आखिर स्यान्टीलाई सामान प्याकिङको जब मिल्छ। त्यसपछि स्यान्टीले लोटरीको पैसाले राम्रो कपडा र सामान किनेर घरमा गई सबै किनेको सामान लुकाएर खुसीले नाच्न थाल्दछ। त्यही समयमा अचानक उसको श्रीमती घरमा आउँछिन्। स्यान्टीले नयाँ कपडा र घडी लुकाउने कोसिस गर्छ, तर म्याटीलाई केही कुरा गडबड भएको महसुस हुन्छ। साँझ भएपछि स्यान्टी खाना खानको लागि 5 स्टार होटलमा जान्छ। त्यहाँ उसले क्रिस्टिना नाम गरेकी सुन्दरी महिलालाई देख्छ। दुईजना एकअर्कालाई हेरेर मुस्कुराउँछन्। जब बिहान ऊ बिउजिन्छ, काममा जानको लागि ढिला भइसकेको हुन्छ। जसोतसो ऊ सुपर मार्केट पुग्छ र तानियासँग माफी माग्छ। त्यति बेला म्याटीले हिजो राति तिमी कहाँ थियौ भनेर सोध्छिन्। म्यारियो आएर स्यान्टीलाई जबमा ढिला आएको कारण गाली गर्दछ। अर्को दिन आरिस नाम गरेको एकजना सर्फिङ म्यानसँग भेट गर्छ, किनकि ऊ सर्फिङ सिक्न चाहन्छ र समुद्रमा धेरै प्र्याक्टिस गरेर धेरै कुरा सिक्छ। फेरि एक दिन बेलुका पेड्रो र मार्कोसको फोन आउँछ। स्यान्टीले सर्फिङ सिक्ने सल्लाह दिन्छ। उनीहरूले सोच्दछन् कि स्यान्टी त डिप्रेसन भएर यस्तो उलपट्याङ कुरा गरिरहेको छ, किनकि सर्फिङ गर्ने त धनी मान्छेको सोख हुन्छ भनेर। उनीहरू स्यान्टीलाई भेट्न बोलाउँछन्, तर स्यान्टीले मनाही गरिदिन्छ। उनीहरू परेसान हुन्छन्। अर्को दिन डेमिन र स्यान्टी रोमोनोको सिप खरिद गर्नको लागि जान्छन्। रोमोनोले विश्वास नै गर्दैन, किनकि उसले नै स्यान्टीलाई केही दिन अगाडि जबबाट निकालेको हुन्छ। स्यान्टीले बदला लिनको लागि त्यो सिप खरिद गर्छ र रोमोनोलाई कामबाट निकालेर बाथरुम पनि सफा गर्न लगाउँछ। अर्को ठाउँमा अरू सामान खरिद गर्नको लागि जाँदै हुन्छन्। अचानक अगाडि पेड्रो र मार्कोस आउँदै गरेको देख्छन्। उनीहरूले स्यान्टीलाई यस्तो अवस्थामा देखेर अचम्मित हुन्छन्। स्यान्टीले यो सबै नयाँ जबको लागि तयारी गरेको बताउँछ। पेड्रो र मार्कोसले तिमी आजकल हामीलाई किन नजरअन्दाज गरेको छौ भनेर रिसाएर त्यहाँबाट जान्छन्। डेमिन र स्यान्टी राम्रो डिनर गरेर स्यान्टीको घर जान्छन्। स्यान्टी घरभित्र प्रवेश गर्छ। त्यहाँ त म्याटीको मम ड्याड, लोरा र मिगल डिनरको लागि आएका हुन्छन्। स्यान्टी खाना खानको लागि टेबलमा त बस्छ, तर उसलाई खानको लागि धेरै मुस्किल हुन्छ। धेरै खाएको कारण उसको पेट खराब हुन्छ र बाथरुमतर्फ जान्छ। लोराले म्याटीलाई तिम्रो वैवाहिक जीवन कस्तो चल्दैछ भनेर प्रश्न गर्छिन्। म्याटीले झुट बोल्दै सबै कुरा ठिक भएको बताउँछिन्। स्यान्टी बाथरुमबाट आउँछ र हातमा लगाएको घडी उसको ड्याडले देख्छ। स्यान्टीले यो घडी एकदमै सस्तो र नक्कली भएको बताउँछ। यो मिगलले राम्रो लाग्यो, मलाई पनि एउटा ल्याइदिनु भन्छ। स्यान्टीको अचानक फोन आउँछ, तर उसले रिसिभ गर्दैन। म्याटीले फोन रिसिभ गर भन्छिन्। स्यान्टी हतार हतारमा म्याटीको मम ड्याडलाई डिभोर्स हुँदै गरेको कुरा बताउँछ। स्यान्टी अरू ठाउँमा जाँदै हुन्छ। पेड्रो र मार्कोजलाई सस्तो बारमा ड्रिङ्क गरिरहेको देख्छ। आफू रुममा बसेर महँगो ग्याजेटसँग खेल्दै हुन्छ, तर उसलाई एकदम।
एक्लोपन महसुस हुन्छ। उसँग धेरै पैसा हुन्छ तर खुसी सेयर गर्नको लागि कोही पनि हुँदैन। डेमिनलाई फोन गरेर एउटा प्लान बनाउँछ। अर्को दिन पेड्रो पेट्रोल पम्पमा हुन्छ। त्यहाँ एक सुन्दर महिलाले उसको तारिफ गर्छिन्। पेड्रोले मार्कोसलाई आफूलाई मोडलिङको अफर आएको कुरा सुनाउँछ। सेन्टी आएर एक्लै बसिरहेको हुन्छ। पेड्रोले यता आऊ भनेर बोलाउँछ र मोडलिङको बारेमा बताउँछ। सेन्टीलाई यो कुराले कुनै फरक पर्दैन। अर्को सिनमा मार्कोस घरमा आफ्नो बच्चाहरूसँग खेल्दै हुन्छ। त्यति बेला उसको श्रीमती लोरिनाले मेरो अङ्कलले हाम्रो लागि धेरै सम्पत्ति छोडेर गएको कुरा सुनाउँछिन्। डेमिन र सेन्टी कुरा गर्छन्। त्यसपछि थाहा हुन्छ कि आखिर यसको पछाडि स्यान्टीको हात हुन्छ। दुईजना गल्फ खेल्दै हुन्छन्। त्यही समयमा उनीहरूको नजर म्यारियोमा जान्छ। डेमिनले स्यान्टीलाई म्यारियोले ब्याङ्कबाट लोन लिन लागेको कुरा नाटक रहेको बताउँछ। रियलमा त उसले सुपर मार्केट बेच्न चाहन्छ। यो कुराले त सबैजनाको जब जान्छ, तर म्यारियो नाटक गरी मैले त सक्दो कोसिस गरिरहेको छु यो मार्केट बचाउनको लागि। म्यारियोले स्यान्टीलाई देख्छ र तिमी किन काममा नगएको भनेर प्रश्न गर्दछ। अर्को दिन मार्केटमा तानियाले म्याटीलाई के साँच्चीकै सुपर मार्केट बिक्री हुँदैछ भनेर सोचिन्। म्याटीले यो सबै झुट भएको बताउँछिन्। स्यान्टीले म्याटीलाई म्यारियोले साँच्चीकै सुपर मार्केट बेच्न लागेको कुरा बताउँछ। म्यारियो आएर स्यान्टीले आज गल्फ खेल्दै गरेको कुरा म्याटीलाई भनिदिन्छ। म्याटी रिसाउँछिन्, घरमा त एक पैसा पनि देखाउँदैन, बाहिर गल्फ खेल्दै वाह। स्यान्टी जब सकेर बाहिर निस्किन्छ। पेड्रो र मार्कोस एक चम्किलो सुपर कारमा आउँछन् र उसलाई पनि सँगै लगेर लङ ड्राइभमा जान्छन्। मार्कोस फ्यामिलीको लागि पैसा खर्च गर्न छोडेर यसरी उडाइरहेको देखेर स्यान्टी धेरै नै दुखी हुन्छ। मार्कोसले तेरो ड्याडले दिएको पैसा हो र मेरो पैसा, म जसरी नै खर्च गरौँ तिमीलाई के को चासो भनी बताउँछ। स्यान्टीले तिमीलाई यो सबै मैले नै दिएको कुरा भनिदिन्छ। पेड्रो र मार्कोस विश्वास नै गर्दैनन्। मार्कोसले गाडी कन्ट्रोल गर्न सक्दैन र उनीहरू कारसँगै पहाडबाट समुद्रमा खस्छन्। यही समयमा स्यान्टीले लोटरीको गोप्य कुरा सबैलाई बताइदिन्छ। जसोतसो उनीहरू पौडिँदै त्यहाँबाट बाहिर निस्किन्छन्। अर्को दिन म्याटीलाई म्यारियोको फोन आउँछ। यो देखेर स्यान्टीलाई धेरै जलन हुन्छ। उसले पनि म्याटीलाई देखाउनको लागि क्रिस्टिनालाई फोन गर्छ। यो रात म्याटी, म्यारियो, स्यान्टी क्रिस्टिनासँग डेटिङमा जान्छन्, तर उनीहरू नरमाइलो महसुस हुन्छ र दुवैजना एकै समयमा आफ्नो घर आउँछन्। उनीहरू दुवै खुसी भएको नाटक गर्छन्। अर्को दिन म्यारियोले सबैजनालाई सुपर मार्केट बोलाएर यो मार्केट बन्द हुँदैछ भनेर बताउँछ। धेरै कोसिस गर्दा पनि यो मार्केट बचाउन सकिएन भनेर झुट बोल्छ। म्याटी यो कुरा सुनेर धेरै नै निराश हुन्छन्। स्यान्टीले म्याटीलाई खुसी बनाउनको लागि डिनरको अफर गर्दछ। बेलुका म्याटी घरमा आउँदा स्यान्टीले घर पुरै सफा गरेर राम्रो डेकोरेसन गरेको देख्छिन्। साथै म्याटीलाई मनपर्ने खानेकुरा पनि तयार गरेको हुन्छ। ड्रिङ्क गर्दै कुरा गर्छन्, हामीले किन डिभोर्स गर्दैछौँ भनेर। दुवैजनाले आफ्नो आफ्नो गल्ती महसुस गरेर एक अर्कासँग माफी मागेर चुम्बन गर्दछन्। त्यसपछि स्यान्टीले खुसी खुसी लोटरीको बारेमा म्याटीलाई बताउँछ, तर मजाक गरेको भन्दै म्याटीले विश्वास नगरी रिसाएर त्यहाँबाट बाहिर निस्किन्छन्। स्यान्टीले म्याटीलाई आफूले खरिद गरेको सबै सामान म्याटीलाई देखाउँछ। म्याटीले किन यो कुरा पहिले नै नभनेर लुकाएको भनी रिसाउँछिन्, तर स्यान्टीले जसोतसो कुरा मिलाउँछ। त्यसपछि मार्कोस र स्यान्टी पेड्रोको मोडलिङ सो हेर्न जान्छन्, तर दर्शकले पेड्रोलाई मन पराउँदैनन्। पेड्रो निराश भएर स्यान्टी र मार्कोससँग जान्छ र उनीहरूलाई मेरो जिन्दगी बर्बाद गरेको आरोप लगाउँछ। स्यान्टी अचम्म पर्छ, कसरी मैले तिम्रो जिन्दगी बर्बाद गरेँ भनेर। अर्को दिन स्यान्टीले डेमिनलाई फोन गरेर भेट्छ। डेमिनको सबै हिसाब गरिदिन्छ। अब कहिले नभेट्ने बाचा गर्दछन्। उता म्याटीको सहेलीले उसलाई डिभोर्स गर भनी सल्लाह दिन्छे, ताकि लोटरीको आधा पैसा तिमीलाई मिल्नेछ भनेर। म्याटीको मोबाइलमा एसएमएसको घन्टी बज्छ। मोबाइल चेक गर्दा त स्यान्टीले आफै लोटरीको आधा रकम उसको एकाउन्टमा सेन्ड गरिसकेको हुन्छ। त्यही समयमा डिभोर्स पेपर पनि आउँछ। म अझै पनि स्यान्टीलाई माया गर्छु भनेर महसुस हुन्छ। म्याटीको मोबाइलमा फोन आउँछ। सुपरमार्केट रिओपन हुँदै गरेको खबर पाउँछिन्। म्याटी त्यहाँ पुग्छिन्। तानियाले यो मार्केट अरू कसैले किनिसकेको कुरा सुनाउँछिन्। यसको मतलब अब उनीहरूको जब जाँदैन भनेर खुसी हुन्छन्। म्याटी मार्कोससँग भेट्न जान्छन्। तब मार्कोसले यो मार्केट आफूले नै बेचेको कुरा खुलासा गर्दछ। डेमिन आएर भन्छ, मार्कोसलाई मार्केटबाट निकालिएको छ र म्याटीलाई सुपर मार्केटको नयाँ डाइरेक्टर तिमी नै हौ भनी बताउँछ। म्याटी धेरै नै खुसी हुन्छन् र स्यान्टीलाई खोज्नको लागि त्यहाँबाट निस्किन्छन्। यो समयमा स्यान्टी एयरपोर्टमा हुन्छ। म्याटी खोज्दै एयरपोर्टसम्म पुग्छिन्। धेरै समयपछि उनले स्यान्टीलाई भेटाउँछिन्। जोडले गालामा एक थप्पड हानिदिन्छन्। मलाई छोडेर एक्लै कहाँ जान लागेको भनेर फेरि उनीहरू अँगालोमा बाँधिन्छन्। लास्ट सिनमा सबैजना खुसी भएर रमाउँदै गरेको दृश्य देखाइन्छ र यो कहानी यहीँ समाप्त हुन्छ। यदि यो भिडियो राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन पनि अन गर्नुहोला, किनकि यस्तै रमाइलो भिडियोहरू अपलोड भइरहेको हुन्छ यो च्यानलमा।